यो विश्वमा यदि कुनै सरकारले गरिबलाई भन्दा भ्रष्टाचारीहरूलाई राम्रो ट्रिटमेन्ट दिन्छ भने त्यो अहिलेको नेपाल सरकार हो। किन भन्दाखेरि सुकुम्बासी बस्ती जहाँ गरिबहरू छन् उसले डाङडुङ भत्काइदियो, को गरिब को धनी मतलबै भएन, डाङडुङ भत्काइदियो। तर पुराना नेताहरू चाहिँ भ्रष्टाचारी हुन् भनेर ठोकुवा गर्थे, तर उनीहरूको सम्पत्ति शुद्धिकरण गर्नको लागि चाहिँ आयोग बनाएको छ। गरिबहरूको लागि चाहिँ आयोग थियो, उसले आयोग खारिज गर्यो। अनि को गरिब को धनी मतलब छैन, सबै बस्ती नै भत्काइदियो। तर यही सरकारमा भएका सबै मान्छेहरू चाहिँ पुराना जति सबै भ्रष्ट नै हुन्, पैसा नखाएका कोही छैनन्, भ्रष्टाचार नगरेका कोही छैनन्। ती पुराना पार्टीका त कार्यकर्ताहरू पनि सबै भ्रष्टाचारी हुन्। पुराना पार्टीका मान्छेलाई जो जसले चिन्छन् त्यसका परिवार सबै भ्रष्टाचारी नै हुन् भनेर ठोकुवा दिँदै आएको चाहिँ आयोग बनाउनु पर्ने। जुन चुनावी मुद्दा नै सुशासन थियो, यो देशमा सुशासन छैन, किन भन्दाखेरि पुराना सबै 101 भ्रष्टाचार भए भनेको चाहिँ सम्पत्ति शुद्धिकरणको नयाँ आयोगै बनाउनु पर्ने। अनि यो गरिबको लागि चाहिँ भएको आयोग पनि खारेज गरेर उनीहरूको घर भत्काइदिनु पर्ने। भ्रष्टाचारीहरूको लागि चाहिँ आयोग, गरिबहरूको लागि चाहिँ आयोग बिना घर ध्वस्त। सो गरिबलाई भन्दा भ्रष्टाचारलाई यो सरकारले राम्रो ट्रिटमेन्ट दिइरहेछ। भ्रष्टाचारी भन्नाले फेरि यही सरकारमा भएका मान्छेहरूको भाषाले